सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवाले लिने शाखा अधिकृत अन्तर्गतको द्वितिय पत्र अन्तर्गत एकाइ 4 को 4.3 मा रहेको नेपालमा सरकारी लेखा प्रणाली र लेखा परीक्षण प्रणालीमा पार्ट 13 मा आन्तरिक र अन्तिम लेखा परीक्षण बीचको समानता र भिन्नता सम्बन्धी छलफल गर्न प्रस्तुत भइसकेको छु। सबभन्दा पहिले आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीच समानता हेरौँ। के समानता छ? दुईटैको उद्देश्य भनेको अब लेखा परीक्षण गर्नु नै हो। अब परिवेश भन्नाले तपाईँको सङ्गठन, फरक सङ्गठनले गरे पनि, फरक तपाईँको संयन्त्रले गरे पनि दुईटैको उद्देश्य के हो? लेखाको वस्तुनिष्ठ परीक्षण गर्नु। समानताहरूमा हेर्ने हो भने चाहिँ लेखाको मान्य सिद्धान्तमा आधारित हुन्छ। दुईटै लेखाको मान्य सिद्धान्तमा आधारित हुन्छन्। दुवै लेखा परीक्षणले मान्य लेखा सिद्धान्तहरूको पालना गर्छन् र त्यसैको आधारमा प्रक्रिया र मूल्याङ्कनहरू गरिन्छ। त्यसैगरी वित्तीय पारदर्शिताको अवलम्बन दुईटै लेखा परीक्षणले गर्छन्। दुवै लेखा परीक्षणको प्रमुख उद्देश्य भनेको वित्तीय पारदर्शिता कायम राख्नु र सरकारी वा सङ्गठनको जवाबदेहिता सुनिश्चित गर्नु हो। त्यसैगरी आर्थिक कार्यप्रणालीमा नियन्त्रण र सुधार, यी दुवैले सङ्गठन वा सरकारका आर्थिक कार्यप्रणालीमा सुधार र नियन्त्रण लागू गर्ने लक्ष्य राख्छन्। त्यसैगरी चौथोमा हेर्ने भने के समानता छ भने आर्थिक प्रशासनका यी दुवै अभिन्न प्रणाली हुन्। आन्तरिक र अन्तिम लेखा परीक्षण दुवै आर्थिक प्रशासनको आधारभूत अङ्ग मानिन्छन्, जसले यस प्रणालीको कार्य सम्पादनलाई पारदर्शी र प्रभावकारी बनाउँछ। दुवैले चाहिँ दुवै आर्थिक प्रशासनका चाहिँ अभिन्न प्रणाली हुन्। अर्को मितव्ययिता, प्रभावकारिता र कार्यदक्षता दुवैको लक्ष्य हो। दुवैले सरकारी वा सङ्गठनका आर्थिक गतिविधिहरूमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारितामा जोड दिन्छन्। लोकतान्त्रिक आर्थिक प्रशासनमा जोड, दुवैको जोड चाहिँ लोकतान्त्रिक आर्थिक प्रशासनमा हुन्छ। दुवै लेखा प्रणाली परीक्षणका प्रणालीहरू लोकतान्त्रिक आर्थिक प्रशासनको सुनिश्चितता र पारदर्शिता प्रोत्साहित गर्छन्। अर्को अन्त्यमा चाहिँ समानता के छ भने वैधानिक आर्थिक प्रशासनको विकास। दुवै चाहिँ कानुनमा आधारित हुन्छन्, कानुनी प्रक्रियामा आधारित हुन्छन्। दुवैको मुख्य लक्ष्य भनेको वैधानिक र विधिको आधारमा आर्थिक प्रशासनको प्रगति र सुधार गर्नु हो। अब भिन्नता हेर्ने हो भने आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणमा आन्तरिक भनेको चाहिँ सङ्गठनका भित्रका कर्मचारी वा संयन्त्रबाट गरिन्छ भने अन्तिम वा बाह्य लेखा परीक्षण भनेको बाहिरका स्वतन्त्र निकायबाट गरिन्छ। पहिलो भिन्नता नै त्यो हो। दोस्रो भिन्नता भनेको आन्तरिक लेखा परीक्षणले त्रुटि पत्ता लगाउँछ, किनकि आन्तरिक लेखा परीक्षण गर्दाखेरि चाहिँ जुन कर्मचारीले लेखा राखेको त्यसै कर्मचारीले पनि लेखा परीक्षण गर्न सक्छ वा त्यसको साथीले वा तपाईँको कलिगले पनि गर्न सक्छ। त्यही भएर चाहिँ त्रुटि छिटो पहिचान हुन्छ। त्रुटि पहिचान र सुधारमा जोड दिन्छ यसले। यसले चाहिँ पहिचान, सुधार र दण्डको प्रतिवेदन दिन्छ। यसले चाहिँ पहिचान, सुधार र दण्डको प्रतिवेदन यसले चाहिँ रिपोर्ट दिइरहेको हुन्छ भने यसले चाहिँ त्रुटि, पहिचान र सुधारमा जोड दिन्छ। त्रुटि, पहिचान र सुधारमा जोड दिन्छ। अब यो आन्तरिक लेखा परीक्षण चाहिँ वर्षमा एकभन्दा बढी पटक र निरन्तर गर्न सकिन्छ। यो चाहिँ निरन्तर रूपमा पनि गर्न सकिन्छ। तर अन्तिम लेखा परीक्षण भनेको एकपटक मात्र गरिन्छ। यस्तो लेखा परीक्षण सामान्यतया वर्षमा एकपटक मात्र गरिन्छ। अर्को भिन्नता भनेको के हो भने सङ्गठनको जवाबदेहितामा जोड दिन्छ। आन्तरिक लेखा परीक्षणले सङ्गठनको जवाबदेहितामा जोड दिइरहेको हुन्छ भने अन्तिम लेखा परीक्षणले चाहिँ सार्वजनिक जवाबदेहितालाई जोड दिइरहेको हुन्छ, पब्लिक अकाउन्टेबिलिटीलाई जोड दिइरहेको हुन्छ। ठिक छ। यसले चाहिँ सङ्गठनको लागि मात्र यसले जवाब दिनु पऱ्यो नि त। अब यसले चाहिँ सम्पूर्ण निकायहरूको गर्ने हुनाले चाहिँ अन्तिम लेखा परीक्षणले यसले अर्को यसले चाहिँ सार्वजनिक जवाबदेहितामा जोड दिन्छ। किन दिन्छ भने अब अन्तिम लेखा परीक्षण गर्ने निकाय जुन महालेखा परीक्षक छ त्यसले चाहिँ सार्वजनिक वा सरकारी भन्नाले सार्वजनिक जनताहरूको भलाइको लागि तपाईँको के कुरा गरेको छ भन्ने कुरा पनि हेरेर हुनाले सार्वजनिक जवाबदेहितामा यसले जोड दिनुपर्छ, जोड दिन्छ। अर्थात् सार्वजनिक जनताहरू जो सार्वजनिक रूपमा चाहिँ रहेका व्यक्तिहरू छन्, अर्थात् जनताहरू भनौँ, तिनीहरूलाई जवाब दिनुपर्ने हुन्छ। नेपाल सरकारको सन्दर्भ यसमा चाहिँ आन्तरिक लेखा परीक्षणमा चाहिँ यो चाहिँ कोलेनिकाबाट गरिन्छ। यस्तो लेखा परीक्षण कोषागार लेखा नियन्त्रण कार्यालयबाट गरिन्छ नेपालको सन्दर्भमा, नेपाल सरकारको सन्दर्भमा। यहाँ चाहिँ नेपाल सरकारको सन्दर्भमा चाहिँ अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट गरिन्छ। आजको लागि यति नै। तपाईँलाई यो भिडियो मन परेमा लाइक तथा च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।